काठमाडौँको सांसद, त्यो कुलिङ पिरियड लागू हुँदा पनि त्यो जनतालाई केही हुनेवाला छैन, लागू नहुँदा पनि केही हुँदैन। उसको त धारामा पानी आएन भने, हिँड्ने बाटो बिग्रियो भने उसलाई तनाव हुन्छ। सवाल यो,
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ।
जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा, यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ।
यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो।
त्यसमाथि पनि यो जालझेल जुन भएको छ यो सोध्नै पर्छ, ब्लन्डर भयो यो। यसमा जो जो संलग्न छन् हेर्नुपर्छ।
यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ।
बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरे पनि हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को यहाँ निर्णय भएका पनि कुरा, यहाँ केही विषय छन्। एउटा तलको चाहिँ प्रदेशमा लैजाने उसमा हामीले उपसमितिमा छलफल गरेर समितिमा छलफल गरेर 10 वर्षपछि बढी भन्ने शब्द थियो, बढीमा भन्ने शब्द थियो, तिनवटा दफामा थियो, तिनवटा दफामा त्यो कति 114, 116, 118 होला।
भन्नु
तर त्यो कसै गयो छैन त, यहाँ प्रतिवेदन त आएको छैन।
ल सुभाषजी, यो बारे पनि तपाईँले भनिदिनुहोस्, 10 वर्ष ल क्लियर गरिदिनुहोस् आज।
कति अनि कसरी गयो, गयो कसरी, जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
ल सुभाषजी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ,
यस कारणले यो विषयवस्तु भएको छैन, यो गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5 4 यो दुईटा मिलाउने भन्ने कुरा चाहिँ यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो। को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्नु मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो त भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन। यो छानबिन भएर अब अहिले एउटाले अर्कालाई, हाम्रो त समिति पनि कस्तो हुने भयो भने अनुमति लिएर अनि एकजनाको कुरा सुन्ने, अरूको पनि कुरा सुन्ने गर्दाखेरि त हाम्रो त्यसै त गर्न सकेनौँ।
ठिक छ। ल दाइ एकछिन मानिदियो।
यसरी त देश कसरी बन्ला?
कहिलेकाहीँ सामान्य प्रशासन मन्त्रालयले, कानुन मन्त्रालयले कानुन बनाउने कुरामा हामीलाई यो मिल्छ यो मिल्दैन, माथि यो भएपछि तल यो राख्नुपर्छ भनेर सुझाउने चलन थियो। यो राखिसकेपछि हामी एउटा सबै, म आफै पनि यो दफा राखेपछि अरू दफाहरू तल राखेर यसलाई निष्प्रभावी बनाउने गर्दैन भन्ने कुरामा म आफै पनि विश्वस्त थिएँ र उहाँहरूले प्राय भन्ने गरेको पनि छ। कानुन बनाउँदाखेरि यो त मिल्दैन हजुर, यो भएपछि तल यसो गर्नुपर्छ, तलकोलाई सच्याउने चलन थियो। त्यसमा तपाईँहरूलाई हामीले लेख्न दिएका थियौँ के भएको त्यसमा पहिला म सामान्य प्रशासन मन्त्रालयको सहसचिवलाई अनुरोध गर्छु, केही कुराहरू आएका छन् मन्ज्यूका, अरू कुराहरू पनि त्यो बारेमा म पछि भन्छु। यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो र भन्नुभयो 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडिखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागेको छ। एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानुभयो र मेरो लोगो हरायो। मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेस गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेस गर्नुपर्छ, आजै पेस गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो।
गएका हो नि,
रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेस गर्नु अगाडि म उहाँको कार्यकक्षामा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएको छ झन् राम्रो हो। म त खुसी भएँ।
के थप्नुभएछ भन्नु?
त्यही होइन 15 होइन,
राजीनामा पनि त्यो थपिया हो,
राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो।
दुवै अवकाश
अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजना थियो, सबैजनाले हेऱ्यो, सबैजनाले हेऱ्यो, सबैले हेऱ्यो,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त?
सबै दियो।
तपाईँहरू रिपोर्ट पाइनँ भन्ने, अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गऱ्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गऱ्यौँ, अनुगमन विधेयक पास गऱ्यौँ।
अनुगमन
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गऱ्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बाबत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ।
म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता सिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुन सक्छ, यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ।
त्यसका कसलाई दोष दिनु परेन। हेर्नुहोस्, म त देख्छु, मलाई एउटा कुरा के भयो हिजो भने सायद यत्रो अविश्वास किन भयो होला, यत्रो किन भयो होला भन्ने लागेर कहीँ त्रुटि त्यसो भयो कि थियो। तर यो त एकैचोटि उसमा पेपरमा आउनु थाल्यो। अब यहाँ त के हो यो जालझेल भन्ने लागेपछि यो जानी जानी भएको षड्यन्त्र हो भन्ने कुरा अब स्पष्ट हुँदै गइसक्यो। अब यत्रो त्रुटि जसलाई हामीले 2 वर्षसम्म कुलिङ पिरियड रहन्छ भन्यो, अर्कोले त्यसलाई नरहनेसम्म गर्दा पनि एउटा लाठोले बुझ्ने कुरा थियो, हामी कहाँ आयो त सुध्रिन्थ्यो होला। तर त्यो नआइकन जानमा मैले पनि यो देखेर लैजाऊ पनि लैजानु पर्दैन भन्यो होला। कसरी भन्छ यो, किन भन्छ? त्यसकारण यो त्यो ठाउँबाट जसरी गयो यहाँ गल्ती भयो र यसरी जाने काम कहाँबाट जालझेल भयो, यसलाई नखोज्ने हो भने त यो ऐतिहासिक पनि पहिलो घटना बनोस् भन्छु म। दोहोरिने कुराहरू हुन थाल्यो भने यो त संसद भर्सेस कार्यकारिणी हुन थाल्यो, संसद भर्सेस सचिवालय हुन थाल्यो, संसद भर्सेस उहाँ पुगिसक्यो त कार्यकारिणी र संसदको बिचको विवाद हुन थाल्यो। त्यसकारण हामीले हिजो हाम्रो सभामुखलाई भनेका छौँ, सभामुखजी गल्ती बिल्कुल ठुलो भइसक्यो, अब उहाँ औपचारिकमा जानुभयो। हिजो सभामुखले के भन्नुभयो भने तपाईँहरूले लिएको पास गरेर ल्याउनु भएको हो, यो त म पुर्याइदिन्छु माथिल्लो हाउसमा भन्नुभयो। यसो भन्दा हो त त्यही हो, जान्छ। सायद आज न्युजमा आइरहेको छ, हिजै गइसक्यो, आज पर्खिनु भएन उहाँ, हिजै गइसक्यो। के हो त यो? त्यसकारण मैले उहाँलाई भनेको थिएँ, हिजो पनि भनेको थिएँ उहाँको सामुन्नेमा, सभामुखज्यू दुईटा उपाय छन्, तपाईँको सहयोग चाहिन्छ, हामी त तयार छौँ, कुनै पार्टीको विमति यसमा छैन, हाम्रो सरसम्म निर्णय नै आज यसरी जालझेलमा परेको छ। यो निर्णय हामीबाट गल्ती त भयो भयो, हामीले यत्रै विश्वासमा रहँदा गल्ती भयो, त्यसकारण यो गल्ती सच्याउने अब तपाईँकोमा आएको छ, तपाईँ सहयोग गर्नुहोस्, हामी सँगै साथ दिन्छौँ र हामी के लेख्नु हो लेखेर दिन्छौँ, हिजो भनेकै हो। र सभामुखले पुर्याइदिइहाल्नुभयो अपर हाउसमा। मैले उहाँलाई भनेको थिएँ, म अहिले पनि भन्छु, बाहिर पनि भनेको छु, भन्ने दुईटा बाटा हुन्। एउटा त सरकार तयार हुनु पर्यो, गल्ती भएकै हो, यो हाम्रो सरकारको मन्त्रीले यो कुरा पुर्याउँदामा सहमति हो भने या त सहमति हो भन्नु पर्यो, नभए उहाँले लाग्नुपर्छ अगाडि। र भने मैले उहाँलाई हिजो हामी सब लेखेर दिन्छौँ, तपाईँ अपर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, मन्त्रीले सरकारतर्फबाट, तपाईँ संशोधन सहितको यो त्रुटिलाई सच्याएर ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस् अपर हाउसमा। मैले हिजो भनेको छु उहाँलाई, सभामुखलाई यसका लागि सहयोग गरिदिनुहोस् भनेको छु, तर त्यो सहयोग पाइने अवस्था मैले देखिराखेको छैन अब। त्यसकारण अब त्यहाँ गइसक्यो, अपर हाउसमा दर्ता भइसकेपछि मन्त्री नै जारी हो पेश गर्न त। त्यसकारण मन्त्रीजीलाई अब हामी सबै हुइपहरू यतै छौँ, नेता सबै ठुल्ठुला भने हामी यतै हो भने हाम्रो एउटा सहमति बन्नु पर्यो। यो समितिको पनि सबैको दलका साथीहरू यहाँ छौँ नि, हामी यसलाई संशोधन प्रस्ताव हाम्रै सांसद त त्यहाँ पनि छन्, राखिहालौँ। संशोधन प्रस्ताव त्यहाँबाट पास गरेर आउँदा त सकिहाल्यो नि। कम्तीमा यो कुलिङ पिरियडको यत्रो इस्यु सुध्रोस् पहिला, र यो जालझेलको सुरुवात कहाँ कहाँबाट को को जोडिया छन् त्यसको छानबिन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। र यसको छानबिन गर्नका निमित्त म त तत्काल यो गर्ने भनेको थिएँ, होइन अब यो संसदले छानबिन हुनुपर्छ, संसदमा पनि हामी सबै सहमत छौँ भने बन्ला नि त, सहयोग त एनाउन्स गर्नुपर्ने त सभामुखजीले हो, त्यो सहयोग उहाँबाट अपेक्षा हामी अहिले पनि गरिरहेछौँ, हाम्रो आग्रह छ उहाँलाई। यति भयो भने यसको समाधान छ र यसको समाधान खोज्नुपर्छ। सत्य तथ्य नभइकन अहिले त आशंकै आशंका त भयो नि त। यसको पृष्ठभूमि जसरी विवादित रह्यो, हामीले वास्तवमा एक वर्ष भए पुग्छ कि हुन्छ कि यसपटकलाई सुरुवात यसरी हुन्छ कि भन्ने शीर्षस्तरमा भएपछि हामीले निर्णय बनाएको हो, सहमत को थियौँ र पनि के भन्यो भने न बाँकी कुरा फुल हाउसै गरौँ भने 2 वर्षको लागि सहमति भयो। 2 वर्षको सहमतिमा कसको विमति थियो? सर्वसम्मत हो। जहाँ त्यसमाथि पनि यो जालजेल जुन भएको छ यो सोध्नै पर्छ, ब्लन्डर भयो यो। यसमा जो जो संलग्न छन् हेर्नुपर्छ र यसको निष्कर्ष अनि मात्रै हुन्छ। अहिले गरेका आशंकाहरू प्रमाणित हुने हुन् कि झुटा साबित हुने हो न, हामी त त्यो चाहन्छौँ। सकेसम्म सबै झुटा भएर हो भने के गर्दा हुँदो रहेछ, झुटा हेरौँ न। त्यस कारण यसको सत्य तथ्य नखोजी हुँदैन, यसमा लाग्नुपर्छ र सँगसँगै त्यो अप्पर हाउसबाट सुध्रेर आउने बाटोमा जानुपर्छ। यो हामी सबै पार्टीका साथीहरू यहाँ छँदैछौँ, सर्वसम्मतिको विषय हो। हाम्रा सबै पार्टीकै प्रतिनिधि त्यहाँ पनि छन्, त्यसरी बनाएर ल्याउँ अनि दुवै उद्देश्य हाम्रो पुरा हुन्छ। आयो भनिरहनु भएको थियो है लास्टमा, तर यहाँ फाइनल भएको कुरा हो। डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, 5जना हो सायद लेख्ने लेख्नु भएको छ।
मैले लेखेको छु।
अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत।
सहमति भयो।
एक कुरा अब हामी किन गयौँ उहाँ? हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासुहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो। भेटनरी डक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने, त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने हो छैन। यो 5 हटेको होइन भने हट्नु पर्ने किन हटेन त? कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह? नो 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 नो, एउटा कुरा। तर त्यो भनेको के थियो, उहाँले पछि मानेर भएको पनि छ। धेरै कुरा त सहमत भएको छ। के भने सेवा प्रवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो। उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छन्, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन। यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तोष छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हुँदो, त्यसो भए कहाँ गर्नु भएन, कसरी आयो यो कुरा?
यहाँ कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
अब यो 5 नम्बरको हुँदा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्थ्यो यसमा? यो कसैलाई जोड्न मिल्दैन 5 नम्बरमा।
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ।
मलाई त एउटा जनताले पनि ए कृष्ण गोपाल के गरे भनेर भनेको छैन। मलाई चाहिँ यो कुलिङ पिरियडमा तैँले के हेरेर बसिया छस् भनेर कसैले पनि फोन गर्दैन त। म काठमाडौँको सांसद, त्यो कुलिङ पिरियड लागू हुँदा पनि त्यो जनतालाई केही हुनेवाला छैन, लागू नहुँदा पनि केही हुँदैन। उसको त धारामा पानी आएन भने हिँड्ने बाटो बिग्रियो भने उसलाई तनाव हुन्छ। सवाल यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो, त्यसकारण सभापति हो हामीले विश्वास गर्ने। सभापतिलाई प्रशासनिक र कानुनी रूपमा सपोर्ट गर्ने ब्युरोक्राट हो, सचिव हो। यो समितिको मतलब चाहिँ निकायलाई पनि सरकारको अर्को अङ्ग हाम्रो हकमा सामान्य प्रशासन मन्त्रालय, सबैको हकमा कानुन मन्त्रालय, कानुन बनाउने ठाउँ यो पनि हो। अब अहिले हामीले यो कुलिङ पिरियड, मैले यो ठुलो लिन भनिरहेको छु है, अघि नै क्लियर गरिसकेँ। यो कुलिङ पिरियड राख्ने कि जनताले यो कुलिङ पिरियड भनेकै बुझ्दैन, के भने यो कुलिङ पिरियड भन्छ मलाई त। त्यसकारण कुलिङ पिरियड भनेको यो हो, त्यो कुलिङ पिरियड योलाई चाहिँ यसो गर्यो भन्यो भने जनताले बुझ्ने रहेछ।